हामीलाई राजा चाहिएको होइन, हामीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिएको।
तपाईँ गणतन्त्रवादी दलालको मतियार हो भन्नुभयो, मलाई केही छैन।
राजा चाहिन्छ घरमा राजा चाहिन्छ
तपाईँ गणतन्त्रको दलालवादीको मतियार हो। तपाईँ बिचमा हस्तक्षेप गर्नुभयो, तपाईँ घुसपेट हो।
आफ्नो उसमा
किन नेपाली आमालाई करणी गरेको तिमीहरूले? विदेशी सिद्धान्त ल्याएर हाम्रा छोरी चेलीबेटी करणी गर्ने।
तपाईँ बोल्न नदिनुहोस्, तपाईँ उता जानुस्, तपाईँले आफ्नो कुरा राख्नुहोस्, मलाई यहाँ कुरा राख्नु दिनुहोस्।
तपाईँले राजा चाहिन्छ तपाईँले राजा चाहिन्छ भने आफ्नो उसमा तपाईँ घुसपेट जेन्जीको आन्दोलनमा तपाईँले घुसपेट गरेर राजा राजा गर्नुभयो।
तपाईँ बिचमा हस्तक्षेप गर्नुभयो, तपाईँ घुसपेट हो। यहाँ हामी राजावादीका हामी घुसपेट गरेका छैनौँ, राजावादीहरूले पनि जेन्जी चाहेका छन्।
तपाईँले राजा चाहिन्छ भने तपाईँलाई हजुरलाई राजा चाहिन्छ भने घर लगेर राख्नु।
कस्ता कुरा गर्नुहुन्छ? म जेन्जीको लागि म सुन्नुहोस्, म एउटा कुरा दिन्छु। जेन्जीको लागि जेन्जीले यो आन्दोलन गरेकोमा मैले टिका समेत नलगाएको यो कुरा तपाईँले तपाईँ गणतन्त्रवादी दलालको मतियार हो भन्नुभयो, मलाई केही छैन।
हजुरलाई राजा जेन्जीले तपाईँलाई राजा राजा चाहिन्छ घरमा राजा
तपाईँ गणतन्त्रको दलालवादीको मतियार हो छैन। तपाईँ राजालाई टिका लाउन महत्त्व छैन।
किन उल्टो समाचार यो
तपाईँ धर्म सत्यतालाई मान्नुहुन्न, राजालाई मान्नुहुन्न, टिका लाउनुको अधिकार छैन।
यहाँ सुरुमा आएर आउनु
राजा त विष्णु अवतार हो।
वेद किन उल्टो समाचार थाहा छ? हाम्रो धर्मलाई बाइबलको धर्म बनाएको हुनाले भगवान कृष्णलाई पनि हामीले उल्टो बनाएर राखेका छौँ।
तपाईँ यो तर्कमा हुन सक्दैन
हेर्नुहोस्,
भन्दै म सबैसँग बिदा हुन
यस्ता हुनुहुन्छ हाम्रो जिन्दगीमा होइन।
कृष्ण उल्टो हुनुहुन्छ।
उहाँहरूले राजा चाहनुहुन्छ भने राजालाई घरमा ल्याएर राखुन् होइन। हामीलाई राजा चाहिएको होइन, हामीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिएको। उहाँ बुढाहरू, उहाँहरू अब धेरै दिन छैन उहाँहरूको होइन, उहाँहरूको
हेर्दै जानु।
मैले भने नि जुन दिन राजा आउँछ अर्को दिन राजाको टाउको काटिन्छ।
धेरै दिन छैन होइन, उहाँहरूको धेरै दिन छैन। उहाँले राजा राजा भन्दै जानुभएको छ
भोलिबाट देश ठप्प पार्नुपर्छ। पहिलो नम्बरमा पूर्व मेची पश्चिम महाकाली बन्द गरौँ। पहिलो नम्बरमा पूर्व मेची पश्चिम महाकाली बन्द गरौँ। अब अनि चारैतिरबाट घेरेर लिएर आएर यी भ्रष्टाचारकारीहरूलाई खाडलमा हाल्नुपर्छ। अब हामीले यसरी यो दलाल तन्त्र, यो भ्रष्टाचार तन्त्र यो यस्तो देशमा हुन दिनु हुँदैन। राजासहितको हिन्दू अधिराज्यलाई स्वीकार गर्छन् भने मात्रै हामी बालेन र रविलाई स्वीकार गर्न सक्छौँ। नै भने नेपाली जनताले राजासहितको हिन्दू राज्य अधिराज्य कायम हुँदैन तबसम्म निरन्तर आन्दोलन हुन्छ। भोलिबाट नेपाली जनताले पूर्व मेची पश्चिम महाकाली बन्द गर्न म सबैलाई हार्दिक अपिल गर्दछु।
भने नि होइन।
हजुर, विदेशीले अपनाएको अखण्ड हो। उहाँहरूले भाइ मारी भनेर भाइले मारेको कि दलाल नेताले मारेको? राजा मारेको दलाल नेताले हो, विदेशी डलरले हो।
म गर्दन लागि ल आऊ, सिङ्गल सिङ्गल आउँछ ल, आऊ मेरो अगाडि।
यो कुरा गलत हो। हजुरको यो विदेशी डलरले काम गरिरहेको छ, विदेशका हस्तक्षेपले काम गरिरहेको छ।
सिङ्गल सिङ्गल आओ, सिङ्गल आओ ल, गर्दन दिन तयार छु ल।
विदेशको मिसनमा नचल्नुहोस्, राष्ट्रियताको मिसनमा चल्नुहोस्, तब सबैलाई लक्ष्य हुन्छ।
हामीलाई नेपाली जमिनमा हुर्किने पशुपतिको पूजा गर्ने बाहुबली लगाउने,
उहाँहरू भनेका पुरानो सोचका मान्छे हुनुहुन्छ होइन।
राजालाई भाइ मारेर बनाएर यो देशलाई कब्जा गर्न खोजेको दलाल गणतन्त्रीहरूको षड्यन्त्र हो।
मर्ने बेलामा परेर मर्छ। तपाईँको त्यो छ नि
मुखबाट थुक उछिटाउनु बन्द गर्नु, मुखबाट थुक।
दलाल गणतन्त्रको षड्यन्त्र हो।
राजा छिटोभन्दा छिटो स्थापित हुने समय आइसक्यो।
तपाईँको राजाको छोरा राम्रो हुन्छ भन्ने छ।
बिना राजा अब कुनै पनि समाधान हुँदैन।
राजा छोराले के गरेको छ? अहिले अहिलेका दलालका तस्करका राजा छोराले के बिगारेको छ?
राजालाई स्पेस दिएपछि ज्ञानेन्द्र
उहाँहरूलाई केही गल्ती छैन होइन, उहाँहरू
राजा छोराले के बिगार्यो? देश
गद्दीमा आरोहण भएपछि
जन्मका हुनुहुन्छ।
हरामी बनाए के गर्यो?
हामी जस्ता जेन्जीलाई राजा चाहिएको होइन होइन।
नेपाली जनताले बल्ल न्याय पाउनुहुन्छ र नेपाल आमाको आँसु पुछिन्छ।
उहाँहरू भनेका एउटा असभ्य
म यहाँहरूलाई निवेदन गर्छु।
साग चाहिँ राजावादीहरू घुसपेट भएको होइन, त्यति हो होइन। हामीलाई चाहिएको भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, संविधान संशोधन अनि त्यसपछि प्रदेशसभा खारेज हो। यसैको लागि आन्दोलन भएको, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारको निर्मूलको लागि आन्दोलन भएको होइन। अब उहाँहरू चाहिँ अब राजावादी राजा राजा गर्नुभएको छ होइन। उहाँहरूलाई राजा चाहिएको छ भने नि राजालाई घरमा लगेर राख्नु होला होइन। राजालाई घरमा लगेर राखेर जी हरिजी गर्नु होला, खुट्टा ढोग्नु होला, पानी खुट्टामा जल चढाएर पानीले उहाँको जल खानु होला, हामीलाई कुनै आपत्ति छैन। तर राजा हामीलाई चाहिँदैन।
कति 12 वर्ष जनयुद्ध आर्यघाटमा गएर सेलाएर माओवादी पार्टी विघटन भइसक्यो। अझ गणतन्त्रको सिद्धान्त बोकेर हिँड्ने लाज लाग्दैन सानो मान्छे?
तपाईँ जेन्जी हो, तपाईँ
हेर्नु त, सानो मान्छे,
बोल्ने थिति राख्नु है।
यस्तो सानो मान्छेले अनि हामीलाई त हजुर बुवा भन्नुपर्ने ठाउँमा तँ बुढो भएर जा अरे मलाई त।
मेरो देश हो, मेरो देश हो,
ओहो, लाज नभए मान्छे हेर्नु त, अझ माइती घर।
यो प्रत्यक्ष कार्यकारी हामी निकालेर फर्किन्छौँ अहिले, हेर्दा
ल ल खै
तँ बुढो भएर जा अरे, तँ बुढो
अहिले
ल
भएर जा अरे
एकछिनपछि हेर्दै
ल खै
मलाई त।
गर अहिले देखाउँछु
फाल न, फाल न, फाल न, फाल न, फाल न, ल
हेर्नु त, अनि सानो मान्छे भन्दैमा बोल्या कुरो 12 वर्ष जनयुद्ध लडेको माओवादीको गणतन्त्र आर्यघाटमा गइसक्यो।
ठुलो कुरा नगर क्या भाइ तिमीले।
ठुलो कुरा नगर।
आर्यघाटमा गएको गणतन्त्रलाई अझ सपोर्ट लिएर बोल्ने? अनि सानो मान्छेलाई इज्जत गरेर घरमा
किन नाति
सानो सानो मान्छेलाई त माया गर्नु पर्ने ठाउँमा सानो मान्छेलाई
छ हामीलाई प्रत्यक्ष प्रधानमन्त्री चाहिएको, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिएको।
12 वर्ष जनयुद्ध गणतन्त्र ल्याउने प्रचण्ड त आर्यघाट गइसके।
हो, आउँछु म, आउँछु, मै आउँछु देशमा म
तपाईँ किन, तपाईँ ठुलो भए, तपाईँ किन कुरो नबुझ्ने?
तिमीलाई सुन न, तिमीलाई देशको माया छ भने नि यो देशमा छ नि 30 खर्ब ऋण भइसक्यो, कसले दिन्छ भनेर त्यो प्रश्न सोध के?
अनि ल सुन्नु,
परदेश पाल्दाखेरि 18 खर्ब 55 खर्ब रुपियाँ ऋण भइसक्यो, कसको बाउले ल्याएर दिन्छ त?
त्यसको त म विरोधी नै छु, त्यसको त म विरोधी हो।
कसको बाउले ल्याएर दिन्छ भने तिर्नु पर्यो नि त, कसले तिर्ने भने?
प्रदेश सभामुख
तपाईँ तिर्ने हो, तपाईँ तिर्ने हो।
गाउँको मान्छेले के पायो होला? गाउँको मान्छेले के पायो होला?
ठुलो स्वर हुँदैमा कोही हुँदैन।
गाउँको होइन ठुलो छोरो होइन, गाउँको मान्छेले के पायो भने के ऋण गरेर तिमीहरूले मोज गर्ने, सीमित मान्छेले मोज गर्ने, परदेश जाने सीमित मान्छेले मोज गर्ने,
उहाँ मान्छे सानो मान्छे के, सानो मान्छेले केही भन्न नमिल्ने, सानो मान्छेलाई राम्रो शब्द बोल्न पर्यो।
भाइलाई एउटा मेरो आग्रह के भने कसको भूमिमा बस्नुपर्छ? त्यो राजाले स्थापित गरिदिएको भूमिमा टेक्नु
30 खर्ब रुपियाँ झन् कसले दिन्छ भने के?
ए बाबु, यो सानो मान्छे यहाँ सुन्नु न, 12
भएको छ। तपाईँका बाले किनिदिएको यो भूमि,
यो देश
वर्ष
यो
जसले बनाएको
जनयुद्ध भोगेको प्रचण्डले त आर्यघाटमा पुर्याइसके गणतन्त्र, खरानी भइसक्यो।
गणतन्त्र बनेको भूमि हो। यो राजा पृथ्वीनारायण शाहले मेची टिस्टा काङ्गादेखि
यो देश जसले बनाएको
अनि तपाईँ किन गणतन्त्र बोकेर हिँडेको सानो मान्छे?
गरिदिएको भूमि हो। भाइ हेर, तिमीलाई थाहा छैन बाबु, भूमि हेर, यो भूमिलाई राजाको बारेमा बुझेकै छैन तिमीले।
अनि गणतन्त्रको सपोर्ट किन गरे त?
महेन्द्र सरकारले 17 साल लाएर देश बचाएको हो, उद्योग धन्दाहरू खोलिदिइबक्सेको हो, कलेजहरू, बाटाघाटाहरू, राजमार्गहरू, पूर्व मेचीदेखि महाकालीका बाटाघाटाहरू, कलेजहरू। आज विद्यार्थीहरू को पढे? आज डाक्टर बाबुराम भट्टराई कहाँ पढे? राजाको कार्यकालमा पढ्न पाइन भन्नेहरू, पिएचडी गर्ने उहाँ होइन, 26 सालको बोर्ड फर्स्ट उहाँ होइन। मूर्ख छैन तपाईँको विद्वान। राज्यलाई 10 वर्षसम्म आज चाहिँ विदेशीहरू भारतमा गएर तपाईँको 5 स्टारमा गएर चाहिँ पश्चिमा गएर रका चाहिँ डलर खाएर आज नेपालमाथि साङ्घातिक आक्रमणहरू गराएर मार्ने र मराउने काम गराएर अनि यिनीहरू आज ठुल्ठुला कुरा गरेर राज्यमा विनाश गर्नेहरूको विरुद्धमा राज संस्था उनीहरूको लागि गाँडो भएको थियो। तर राजा यदि नहुने हो भने देशलाई देश रहन नसक्ने अवस्था भएको हुनाले सम्पूर्ण 3 करोड जनताको माग भनेको राजा स्थापित हुनुपर्छ। अभिभावकको रूपमा महाराज सरकार श्री ज्ञानेन्द्र वीर विक्रम शाहदेवको अब गद्दी आरोहण हुनुपर्छ र अब छिटो हुन्छ, यसमा कुनै सन्देह छैन।
नचाहिने तपाईँको राजा
राजा ल्याउने एजेन्डा नेपाली जमिनमा किन जन्मिया त?
सबैले सहयोग गरेको, सबैले सहयोग गरेको,
नचाहिने
नेपाली जमिनमा किन जन्मिया?
बोल्ने ठिक छैन, जानु त।
सबै देशभक्ति हो।
किन ठिक छैन?
अब उहाँहरूको सुन्नु, उहाँहरूलाई यदि राजा चाहिन्छ भने घरमा लगेर राख्नु होला होइन, राजालाई घरमा लगेर राख्नु होला।
राजाले आर्जेको मुलुकमा जन्मिने अनि राजाको विरुद्ध कुरा गर्ने फटा बदमास तपाईँ, एक नम्बरको बदमास, राष्ट्रघाती हो तपाईँ, तपाईँ बदमास मान्छे हो।
तपाईँ राजाको दास बन्नु होला, हामीलाई
जेन्जीलाई पनि हामी समर्थन,
उहाँ बदमास मान्छे हो, बदमास।
केही छैन होइन। तर हाम्रो पुस्तालाई चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ होइन।
उहाँले पढेको नि कुकुरको पुच्छर 12 वर्ष ढुङ्गा राखेर बाङ्गो हुन्छ भन्छ नि, त्यस्तै मान्छे हो यो मान्छे।
उहाँहरू
एक नम्बरको बदमास,
हामी सबै जेन्जीलाई
भनेका बुझ्दै नबुझेका, बुझ्न नचाहने सुशीला आमा जस्तै बुढी आमा,
एक नम्बरको बदमास, एक नम्बरको बदमास, एक नम्बरको, एक नम्बरको बदमास, एक नम्बर।
हामी जेन्जीलाई पनि साथ दिन आएको, जेन्जीलाई पनि साथ दिने हो है।
तपाईँलाई मैले 100% बदमासको एक नम्बर तपाईँलाई मैले बताएँ।
जेन्जी पनि हाम्रो भाइ छोरा हो, हामी साथ दिन्छौँ।
तपाईँको काम छैन, जानु त।
तपाईँ एक नम्बरको बदमास, एक नम्बर
होइन
राजा चाहिन्छ भने लडेर राख्नु, राजा लडेर राख्नु, तपाईँले घरमा लगेर राजा राख्नु होइन।
बाहुनको छोरो भएर मर्ने मर्या बाउलाई चाहिँ मर्ने बेला बाउलाई
हामीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिएको हो होइन।
होइन,
हाम्रो माग भनेको संविधान संशोधन, प्रदेश खारेज अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिएको हो।
श्राद्ध दिनेमा राजाको नामले तर्पण दिने, अहिले राजा चाहिँदैन भन्नुभयो। एक नम्बरको बदमास, नाचे खरायो तपाईँ,
उहाँहरू जस्ता अब राजावादी आएर आन्दोलन हाइज्याक गर्न खोजेका छन् होइन।
एक नम्बरको बदमास, एक नम्बरको बदमास हो यो उहाँ।
अहिले
हाम्रो डाक्टर निकोलस पनि
एक नम्बरको।
जेन्जीलाई पूर्ण रूपमा समर्थन राजावादीले गरेका छन् है।
डाक्टर
उहाँको बोलीमा 100% शुद्ध छैन, किनभने चन्द्र सूर्य झन्डा चन्द्रले के भन्छ?
राष्ट्रवादीले जेन्जीलाई समर्थन गर्छ है।
तपाईँलाई राजा चाहिन्छ भने घर लगेर राख्नु जानु, घर लगेर
राम्रो कुरा। सूर्य नारायणले पहिले
राष्ट्रवादीले
राख्नु अब राजा बढी बोल्नुहुन्छ,
तपाईँ बदमास मान्छे, बदमास,
अब जनमत सङ्ग्रहबाट
बढी बोल्नुहुन्छ होइन।
एक नम्बरको बदमास।
प्रधानमन्त्री ल्याउनु पर्छ।
उहाँ बदमास, कसरी बदमास हो?
कसरी कसरी बदमास, कसरी बदमास, कसरी बदमास, कसरी बदमास, कसरी बदमास,
बदमास हो। किन
युवा हो,
कसरी कसरी कसरी
चन्द्र सूर्य झन्डा किन लगाएर
जेन्जी युवा, जेन्जी युवा हो।
कसरी बदमास, कसरी बदमास, कसरी कसरी बदमास,
बदमास हो तपाईँ, तपाईँ बदमास, बदमास हो तपाईँ,
अब
कसरी कसरी why
बदमास हो।
राजाले आर्यको मुलुकमा बसेर राजालाई गाली गर्न पाइन्छ?
राजाले आर्जेको मुलुक हो
तपाईँलाई एउटा गीतालाई उल्टो, उहाँले गीतालाई पनि उल्टो समातेर आउनु भएको छ होइन, बोल्ने त्यति छैन।
पृथ्वीनारायण शाहले यो देश आर्जन गरेर जनता नराखिदिएको भए आज नेपाली कहाँबाट हुन्थ्यौँ हामी?
अब
महाराज पृथ्वीनारायण शाहले नेपाल टिस्टादेखि
राजा नमानेर विदेशीको इसारामा किन मान्ने?
हाम्रो माग भनेको,
काङ्गडासम्मलाई स्थापित गरेर आज
मान्दिनँ भन्ने
जेन्जीको माग भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु हो होइन।
सार्वभौम सत्ता नेपालीहरूमा निहित गरेर यो देशमा नेपाली जनतालाई स्थापित गराइबक्सेको हो।
उहाँहरू राजा राजा गर्नु भएको छ, राजा चाहिएको छन्, घर लगेर राख्नु होला होइन।
त्यसले गर्दा राजा अपरिहार्य छ, राजाको भूमि हो यो। राजाले तपाईँको विद्यालयहरू तयार गरिदिनु भयो, बाटोघाटो चलाए।
राजा आयो भने पनि होइन, उहाँको छोरा चाहिँ सही हुन्छ भन्ने केही ग्यारेन्टी छैन।
राजा मन्दिरको विकास कति छ तपाईँको इतिहास तपाईँले अध्ययन गर्नुभएको छ नि, तपाईँ गर्नुभएको छ भने गर्नुहोस्।
त्यसैले उहाँहरूलाई त्यो थाहा छैन, उहाँहरूको बुढापाकाको सोच, उनको पुरानो सोच हो, उहाँको र हाम्रो सोच मिल्दैन।
त्यसले गर्दा यो देश राजा अपरिहार्य छ।
त्यसैले ऊ यस्तो अराजक शैलीमा आएर कराउनु भएको छ उहाँहरू होइन।
सर्वदलीय सरकार गठन गरेर राजालाई स्पिच दिएर शान्तिपूर्ण देश यो देशलाई राहत दिँदै अगाडि बढ्नुपर्छ भन्ने म यहाँहरूलाई आग्रह गर्छु।
अब
प्राणभन्दा
उहाँहरू भनेका एउटा बुढापाका हुनुहुन्छ, उहाँहरूको अब दिन धेरै छ।
प्राणभन्दा प्यारो छ। राजाको देश हो, राजा अपरिहार्य छ। राजावादीहरू, विस्तारवादीहरू होसियार, विस्तारवादीहरू होसियार, राजावादी होसियार। विदेशी दलाल होसियार, विदेशीका मतियार होसियार, विदेशीका मतियार होसियार। यो राजाको देश हो, राजाको। राजा पृथ्वीनारायण शाहले आफूले नगरिदिएको भए कहाँ गएर बस्ने भए हामी आज? जसले राजाको विरोध गरेको छ नि, त्यो कुन भूमिमा बसेको छ अहिले? कुन भूमिमा बसेको छ? सिआइए र रको चाहिँ मतियारहरू होसियार। यो देशमा तिमीहरूको आलीगुहाली चल्दैन।
राजाको कुरा नगर्नु बुवा, राजा ल्याउन आन्दोलन भएन।
यो राजा हुँदाखेरि यिनीहरू सुन्नुहोस्, राजाको कुराको आन्दोलनको कुरा छैन, राजाका लागि हामी मरिराखेका छौँ।
राइट, राजा ल्याउनु राजाको लागि जेन्जीको आन्दोलन भएन।
कुरा किन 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 आन्दोलन छैन? कस्ता कुरा गर्नुहुन्छ? राजाका लागि आन्दोलन भएको हो, जनताहरूको राजा जेन्जीहरू पनि राजाको लागि चाहन्छन्।
राजा जान्न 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 चाहँदै चाहँदै
अहिले भर्खर एउटा जेन्जी बहिनी दिइरहेछ, बिल्कुल यो कुरा गलत कुरा हो। यो देशमा जबसम्म तपाईँले चाहनुहुन्न, तपाईँ जस्ता एक दुईटाले विरोध गरेर
आन्दोलनमा आएर राजा मान्दै हुनुहुन्छ अनि
हजुर राजा ल्याउनु होइन, हाम्रो राजा हाम्रो माग होइन बुवा, राजा यहाँ नल्याउनु भयो।
यो सत्य कुरा प्रमाणित हुन्छ। राजाले दिएको थियो 2019 सालको संविधान जरुरी छ मित्रहरू।
होइन होइन, राजा चाहिन्न, राजा चाहिन्न।
अब देशमा अरू शासनहरू
ए बुवा
आफ्नो कार्यक्रम गरेर माग्नुहोस् न त, यो त जेएनजीको आन्दोलन हो नि त।
प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र भन्ने नाममा सब ठगतन्त्र रहेछन्।
सुन्नु सुन्नु, तपाईँ
यी ठगतन्त्रहरूलाई पत्ता साफ भएर जान्छ।
हजुरलाई मेरो कुरा सुन्नु,
यो पशुपतिनाथको देश हो। यहाँ धर्म र संस्कृतिको उसमा चाहिँ धर्म र संस्कृति
तपाईँको कुरा के सुन्नु पर्यो?
तपाईँलाई राजा
तपाईँ बोल्न नदिनुहोस्, तपाईँ उता जानुहोस्, तपाईँ आफ्नो कुरा राख्नुहोस्,
के सुन्नु पर्यो? तपाईँले
तपाईँलाई राजा चाहिन्छ भने, तपाईँलाई राजा चाहिन्छ भने होइन, आफ्नो उसमा जानु।
मलाई यहाँ कुरा राख्न दिनुहोस्। तपाईँ बिचमा आएर हस्तक्षेप गर्ने को? तपाईँ घुसपेट हो। यहाँ हामी राजावादीका हामी घुसपेट गरेका छैनौँ।
तपाईँ घुसपेट जेन्जीको आन्दोलनमा तपाईँले घुसपेट गरेर राजा राजा भन्नुभयो। तपाईँलाई राजा चाहिन्छ भने तपाईँलाई हजुरलाई राजा चाहिन्छ भने घर लगेर राख्नु।
राजावादीहरूले पनि जेन्जी चाहेका छन्। कस्ता कुरा गर्नुहुन्छ? म जेन्जीको लागि म सुन्नुहोस्, म एउटा कुरा दिन्छु।
घर लाइन तिमीलाई चाहिँ
जेन्जीको लागि जेन्जीले यो आन्दोलन गरेकोमा मैले टिका समेत नलगाएको यो कुरा तपाईँले तपाईँ गणतन्त्रवादी दलालको मतियार हो भन्नुभयो, मलाई भन्नु केही छैन।
हजुरलाई राजा जेन्जीले जेन्जीले तपाईँलाई राजा चाहिन्छ भने राजा चाहिन्छ भने घर लगेर राजा चाहिन्छ भने घर राजा चाहिन्छ भने घर लगेर राजा चाहिन्छ
तपाईँ गणतन्त्र दलालवादीको मतियार हो, त्यसकारण तपाईँ विरोध गरिराख्नु भएको छ। राजालाई विरोध गर्नु भनेको यो धर्म संस्कृति खानु हो।
भने घर लगेर राजा चाहिन्छ भने घर लगेर जानु।
तपाईँ यो विरोधको कलङ्कमा नलाग्नुहोस्। म तपाईँसँग यो अनुरोध गर्न चाहन्छु आम नेपाली जनताहरूलाई।
राजा चाहिन्छ भने घर लगेर राख्नु। राजा चाहिन्छ भने घर लिएर जानु। राजा चाहिन्छ भने घर लिएर जानु।
तपाईँ यो झन्डा ओढ्ने अधिकार छैन। तपाईँ कुन वादको हो?
राजा चाहिन्छ, राजा राजा चाहिन्छ,
यो वाद अब चल्दैन। अब यहाँ माओवाद समाजवादका नाममा देश
छैन नि।
राजा चाहिन्छ भने घर लिएर जानु।
लुटे आम नेपाली जनतालाई म हार्दिक अपिल गर्दछु, माओवाद समाजवाद नाममा देश लुटिएको छ।
झन्डा नेपालको राजाको होइन। हजुरलाई राजा चाहिन्छ भने घर लिएर जानु है।
अब हामीलाई एक राजा सहितको प्रजातन्त्र यो देशमा आवश्यक छ।
राजा चाहिन्छ भने घर लिएर जानु राजावादीहरूले होइन।
राजा सहितको प्रजातन्त्र।
यो जेन्जीको हाम्रो माग चाहिँ प्रत्यक्ष अधिकार थियो।
तपाईँको तपाईँ एउटा व्यक्ति, तपाईँ मात्र
हामीले गरेर आन्दोलन बुझ्नुभयो।
नबोल्नुहोस्,
होइन, यहाँ के गर्न राजा ल्याउन आउनु भएको कि
जेन्जी
यी मान्छे खतम रहेछ यो।
निकोलसलाई सपोर्ट गर्न आउनु भएको?
हामी निकोलसको भावनालाई सपोर्ट गर्न आएका।
निकोलसको राजा ल्याउने कुनै उद्देश्य छैन, बुझ्नुभयो। हजुर राजा चाहिन्छ भने घर लगेर राख्नु, आफ्नै घरमा लगेर राख्नु, राजाको सेवा गर्नु।
हामीलाई राजा होइन, हामी एक दिन नारायणी स्थापना गरेर
तिमीले बढी
राजा घर लिएर जानु ल।
छोड्नेछौँ। यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस्।
घर भने के हो तिमी नबोल्नु त भाइ।
एक दिन नारायणी राख्नेछौँ।
राजा चाहिन्छ भने घर लगेर राख्नु, राजा साहब राजा साहब गर्नु होइन, भन्नु, तर राजा चाहिन्न, हामीलाई राजाको आन्दोलन होइन, राजाको सेवा गरेर बस्नु
मेरा घरको लागि मात्र राजा होइन, यो राष्ट्रको राजा हो। म राष्ट्रको राजा बन्न चाहन्छु। घरको राजा त म छु, आफै छु।
होइन।
घरको राजा म आफै हुँ।
अनुसारको लडाइँ गर्ने जस्तो भयो त।
तपाईँले
राष्ट्रको राजा चाहिएको छ। राष्ट्रमा राजा हुँदा आज विखण्डन भयो।
हजुरलाई सुन्नु सुन्नु सुन्नु,
तपाईँहरू पनि सच्चिन पर्ने आवश्यक छ।
ए बुवा,
त्यसो भने सच्चिनुहोस् मौकैमा।
हजुरको उमेर,
राजाले यो देशमा लुटेको थिएन। आज खरानीको बुढे होइन, हाम्रो धर्म संस्कृति बाबुबाजेको कुरा नमान्ने छोरो उल्लङ्घ उच्छृङ्खल हुन्छ। तपाईँले संस्कार पाउनु भएको रहेछ बाबुबाजेको, त्यस कारणले राजालाई विरोध गर्नुभएको छ।
हजुरलाई राजा चाहिन्छ भने घर लिएर राख्नु।
अब राजा मेरो मात्र होइन, म राष्ट्रको स्थापना गर्ने हो।
कसले मार्यो?
राजा एक दिन स्थापना भएर छोड्नेछ।
राजा सुन्नु सुन्नु सुन्नु, अब बढी नबोल्नु। यदि हजुरलाई राजा चाहिन्छ भने नि घर ल्याएर राख्नु।
त्यो होइन, त्यो होइन, बिल्कुल होइन, बिल्कुल कुरा होइन।
हामीलाई चाहिएको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो।
राजा एउटा यो आएको मात्रै राजा होइन।
राजा राष्ट्रको, राजा सबैको साझा हो।
ए बुवा, ए बुवा, ए बुवा, सुन्नु सुन्नु, हजुरको
राजा मेरो लागि चाहिएर म मर्न चाहेको होइन। राजाको एउटा गरेको then र
बाबु
सुन्नु सुन्नु सुन्नु,
राज संस्थाको देनलाई मैले चाहिँ यो बोल्न आएको छु।
राजा किन चाहिँदैन थाहा छ? यो वेदमा तपाईँ बाउको छोरो हो कि होइन? टिको किन लगाउनु
यसमा
यो वेद
भएको?
कृपया हामीले दलाल, भ्रष्टाचार, विदेशी
होइन गीता हो, यो वेद होइन गीता हो। तपाईँले थाहा नरहेको
चारवटै गीतामा लेखा छ,
हस्तक्षेप,
जानु उता,
हेर्नुहोस्।
विदेशी धर्मको
तपाईँले थाहा नरहेको
यहाँ सुन्नुहोस्,
यसमा चाहिँ बढी प्रभाव भयो, हाम्रो देश खरानी भयो।
जानु। वेद होइन, वेद होइन, गीता हो, गीता।
राजालाई फाल्नका कारण
यहाँ सुन्नु,
अनि सुन्नु,
आज यो देश खरानी भएको छ।
यहाँ सुन्नु,
राजालाई फाल्नका कारण आज यो देश खरानी भएको छ।
समाउनु, उल्टो समाउनु, तपाईँ उल्टो समाउनु,
यहाँ सुन्नुहोस्।
यो कुरा
किन
उल्टो समाउनु,
बुझ्नुहोस्,
उल्टो समात्या थाहा छ?
हेर्नु त्यहाँ उल्टो
यो कुरा बुझ्नुहोस्,
किन उल्टो
समाउनु,
यो कुरा बुझ्नुहोस्,
समात्या थाहा छ?
ठाउँै जानु नजानु, तपाईँले थाहा
बुझ्नुहोस्,
देश राजा
नरहेको,
सुन्नुहोस्।
फालेको छ, राजा फालेको हुनाले वेद पनि उल्टो समातेको।
तपाईँले धर्मै उल्टो समाउनु,
तपाईँले कुरै बुझ्नु भएन, तपाईँ कुरो बुझ्नु भएन।
तपाईँ नै उल्टो धर्म मान्नुहुन्छ त अनि मैले गीता किन उसो गर्नु?
तपाईँ त्यो टिका लाउनुको औचित्य छैन। तपाईँ राजालाई चाहिँ आनन्द टिका लाउन महत्त्व छैन।
वेद किन उल्टो समातेको थाहा छ?
तपाईँ धर्म संस्थालाई मान्नुहुन्न, राजालाई मान्नुहुन्न, त्यो टिका लाउनुको औचित्य
यो वेद उल्टो,
यहाँ आएर आउनु
छैन। राजा त विष्णु अवतार हो।
वेद किन उल्टो समात्या थाहा छ? हाम्रो धर्मलाई बाइबलको धर्म बनाएको हुनाले भगवान कृष्णलाई पनि हामीले उल्टो बनाएर राखेका छौँ।
तपाईँ विरोध गर्दैमा हुन सक्दैन
हेर्नुहोस्,
भन्दै म सबैसँग बिदा हुन्छु।
यस्ता यस्ता हुनुहुन्छ हाम्रो जिन्दगीमा होइन।
भगवान कृष्ण उल्टो हुनुहुन्छ, किनभने हिन्दू राष्ट्रमा राजालाई हटाएर धर्म अधर्मी, पापी, अपराधी
अधर्मलाई साथ दिने त्यो अधर्मी नै हो। अधर्मी नबन्नुहोस्। तपाईँले सोचिन आग्रह गर्दछु, अधर्मी नबन्नुहोस्।
जन्मेको देश यो।
अधर्मलाई साथ दिनु पनि त्यो अधर्मी हो।
उहाँहरू भनेका बुढापाका हुनुहुन्छ होइन। उहाँहरूको अब उहाँहरूले राजा चाहनुहुन्छ भने राजालाई घरमा ल्याएर राखुन् होइन।
धर्म
हामीलाई राजा चाहिएको होइन, हामीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिएको। उहाँ बुढाहरू, उहाँहरू अब धेरै दिन छैन उहाँहरूको होइन,
हेर्दै जानु।
मैले भने नि जुन दिन राजा आउँछ अर्को दिन राजाको टाउको काटिन्छ।
उहाँहरूको धेरै दिन छैन होइन, उहाँहरूको धेरै दिन छैन। उहाँले राजा राजा भन्दै जानुभएको छ।
धर्मनिरपेक्ष भएपछि यो देशलाई यिनीहरूले खाडलमा हाल्छन्। यसमा चाहिँ हामी नेपाली जनताहरू जागरुक हुनुपर्छ। यो खरानी हुनबाट बचाउँ भनेर म विभिन्न राप्रपा पार्टीदेखि लिएर म विभिन्न सङ्घ संस्था सङ्गठनहरूलाई म सहयोग गर्दै आएको छु। जुनले राम्रो काम गर्छ म त्यसका पछाडि लाग्छु, नराम्रो काम गरे म त्यसलाई ब्याक गरेर म राम्रो पछाडि लाग्छु। नेपाली जनतालाई पनि यस्तै गरी बदलिन म बदलिन भन्न चाहन्छु। यी हामी दलाल, भ्रष्ट, तस्कर, यी दलाल आज हामीले छोडेर अब एउटा सच्चा नेपालको हृदय राख्ने नेता भनेको यस्तो हुनुपर्छ कि जनतालाई एउटा कृति गरेर राखेर जानुपर्छ। त्यो जनतालाई लुटेर यसरी जनतामा इतिहासमा यसले यस्तो कलङ्क लगाएको थियो भन्ने भएर नेतागिरी गर्ने होइन, निस्वार्थ भएर गर्न सक्नुपर्छ। र उहाँमा एउटा मैले क्षमता दुर्गा प्रसाईलाई देखेर मैले उहाँको पछाडि लागिराखेको पनि छु, लाग्छु पनि। र उहाँलाई यो भन्छु कि आज यदि वार्तामा तपाईँले भनेअनुसारको नेपाललाई राजासहितको हिन्दू राज्य अधिराज्य कायम गर्नलाई उसले सरकारबाट सहयोग आउँछ र वार्ता हुन्छ भने हुन्छ, हुँदैन भने यो भोलिबाट देश ठप्प पार्नुपर्छ। पहिलो नम्बरमा पूर्व मेची पश्चिम महाकाली बन्द गरौँ। पहिलो नम्बरमा पूर्व मेची पश्चिम महाकाली बन्द गरौँ। अब अनि चारैतिरबाट घेरेर लिएर आएर यी भ्रष्ट तरकारीहरूलाई खाडलमा हाल्नुपर्छ। अब हामीले यसरी यो दलाल तन्त्र, यो भ्रष्टाचार तन्त्र यो यस्तो देशमा हुन दिनु हुँदैन। यसले हाम्रो एउटा नेपालको गरिमामय स्थिति, हाम्रो एउटा धरोहर, हाम्रा यिनी पुँजीपति भनेका यिनी हाम्रा कला संस्कृति हुन्। यिनी कला संस्कृतिलाई जल्न दिन हुँदैन। हिजो आएर आज चाहिँ यो देशमा हिजो महानगरमा बसेर कला संस्कृति बचाउँछु भन्ने मान्छेले विभिन्न किसिमको जालझेल गरेर यो देशलाई जलाउने काम गरेर फेरि अहिले फटाएर तस्कर भ्रष्टाचार भएकाहरूको यिनीहरूको गठबन्धन भइराखेको छ। यो गठबन्धन नेपाली जनताले मान्नेवाला छैन। जबसम्म यिनीहरू पनि नेपालकै नागरिक हुन्, यिनीहरूले नेपालको राजासहितको हिन्दू अधिराज्यलाई स्वीकार गर्छन् भने मात्रै हामी बालेन र रविलाई स्वीकार गर्न सक्छौँ। नै भने नेपाली जनताले राजासहितको हिन्दू राज्य अधिराज्य कायम हुँदैन तबसम्म निरन्तर आन्दोलन हुन्छ। भोलिबाट नेपाली जनताले पूर्व मेची पश्चिम महाकाली बन्द गर्न म सबैलाई हार्दिक अपिल गर्दछु र यो अभियानकर्ता दुर्गा प्रसाईले पनि गर्नुहुनेछ भन्ने हामी नेपाली जनतामा आशा छ। आशा मर्न नदिनु होला। नेपाली जनतालाई आन्दोलन आन्दोलन भनेर लाने, अलिकति लगेर फेरि बिचा विस्ताराउने काम गर्नु भएन। हिजो राप्रपाले पनि आफू उप प्रधानमन्त्री भएपछि आन्दोलनलाई विस्तार गर्नाले आज यी सब अगाडि बढेका हुन्। हामीले पनि अब त्यसरी विस्तारित गऱ्यौँ भने हाम्रो मूल्य मान्यता हासिल गर्नको लागि केही समय पर्खिनुपर्छ, केही त्यसमा क्षति र नोक्सान हुनसक्छ। अब हामी यी दलाल भ्रष्टाचारहरूबाट एक दिन पनि यो देशमा नोक्सान हुन नदिएर यो राष्ट्र राजालाई जिम्मा लगाउनुपर्छ भन्ने कुरा म आम नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई राख्छु। राजालाई किन जिम्मा लगाउने त? राजाबाट यदि कसैले भ्रष्टाचार गर्छ भने तुरुन्तै सुनवाई हुन्छ।
त राजावादी चाहिँ जेन्जीभन्दा धेरै भयो नि त।
अब यस्तो हो, राजावादी भनेका बुढाखाडा छन् होइन, पुराना सोच भएका छन्। पुरानो सोच र नयाँ सोच मिल्दैन है।
उहाँहरू भनेका पुराना सोचका हुन्, उहाँहरूको अब जिन्दगी पनि धेरै छैन, धेरै जिन्दगी बाँच्ने भनेको त हामी हो, देश बनाउने हामीले हो। हाम्रा भावी पुस्ता सन्तानहरूले देशमा गरी खाउन् भन्ने हाम्रो योजना अनुसार हामीले आन्दोलन गऱ्यौँ। देशमा भ्रष्टाचारको अन्त्य होस्, सुशासन लागू होस्। अनि हाम्रो माग चाहिँ पहिलो माग चाहिँ आन्दोलन पश्चात चाहिँ संविधान संशोधनको माग थियो। अनि दोस्रो भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनु थियो। तेस्रो भनेको प्रदेश सभा खारेज गर्नु थियो है। यो प्रदेश हामीलाई घाँडो भएको छ कि यो प्रदेशमा अरबौँ अरबौँ बजेट गएको छ। त्यो अरबौँको बजेटले हाम्रो देशमा हस्पिटल निर्माण हुन्थ्यो, स्कुल निर्माण हुन्थ्यो, सडकहरू निर्माण हुन्थ्यो होइन। ती सबै निर्माण गर्न त्यो बजेटले हाम्रो देशमा लागू हुन्थ्यो नि त। त्यसैले प्रदेश सभा खारेज होइन। अनि त्यसपछि हाम्रो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव हामीलाई चाहिएको थियो, तर हाम्रो यो बुढी आमाको सरकारले चाहिँ अहिले पहिलाकै चुनावलाई फेरि प्राथमिकता दिँदै त्यही चुनावको रट्टान गर्दै हिँड्नुभएको छ। त्यसको हामी विरोधमा चाहिँ हामीले यहाँ प्रदर्शन गरिरहेका छौँ। हाम्रो डाक्टर निकोलस भूषाल हुनुहुन्छ, उहाँले पनि त्यही माग राखेर जेन्जीको माग भनेको कुनै राजावादी राजा ल्याउने राजा फर्काउने होइन, उहाँहरूको बकमफुसे त्यो उफ्रिरहनु भएको छ होइन। पानीमा माछा मारे चाहिँ, धमिलो पानीमा माछा मारे चाहिँ उहाँहरूले त्यही धमिलो पानीमा राजा खोज्न आउनुभएको, तर त्यो राजाको राज संस्थाको हामीलाई चाहिएको होइन। किन भन्नुहुन्छ भने
तपाईँ त बोल्न सक्नु भएन नि उहाँहरूले तपाईँको बारेमा त्यो अहिले जसरी उहाँहरूले राख्नु भएको छ नि कुरो, तपाईँ त केही बोल्न सक्नु भएन, किन?
यस्तो मभन्दा होइन, म बोल्न नसकेको होइन, मभन्दा एजको हुनुहुन्छ उहाँहरू, मैले उहाँहरूलाई सम्मान गर्नुपर्छ होइन। उहाँसँग भनाभन गरेर उहाँसँग झगडा गरेर हुने केही होइन। उहाँ भनेका पुरानो पुस्ताका हुनुहुन्छ, उहाँहरूको सोच पनि पुरानो छ, त्यसैले उहाँसँग म धेरै विवाद गर्न चाहिनँ, त्यही भएर आफै हटे। मेरो सोच भनेको हाम्रो जेन्जीको माग भनेको राजावादी होइन, कोही पनि नझुकिनु होला। हाम्रो माग भनेको संविधान संशोधन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अनि प्रदेशसभा खारेज थियो। तर अहिले चुनाव म्यान्डेट राखेर जुन सरकार अगाडि बढिरहेको छ त्यसको हामी विरोधमा छौँ। अनि अर्को कुरा, भ्रष्टाचारलाई नियन्त्रण गर्न बनेको सरकारले मिडियामा छ्यापछ्याप्ती भ्रष्टाचारको मुखुटा देखिँदा देखिँदै पनि शेरबहादुर देउवाको घरमा त्यत्रो पैसाको नोट जल्दा जल्दै पनि अनि प्रचण्डले आफ्नो छिमेकीको घरमा पैसा राखिन्छ, हामीले करोडौँ अरबौँ पैसा राखिन्छ भनेको त्यो क्लिप पनि छ। त्यसको आधारमा पक्राउ गर्न नसक्ने यो नालायक सरकारले राजीनामा दिनैपर्छ भन्ने हामीले माग उठाउँदै आएका छौँ। यदि तपाईँले काम गर्न सक्नुहुन्छ भने गर्नुहोस्, हामीले स्वागत गर्छौँ, हामीले हजुरलाई प्रोत्साहन गर्छौँ, तर तपाईँले सक्नु।
सुन्नु न, तर यहाँ त तपाईँहरू जेन्जी आन्दोलन भनेर तपाईँहरू अहिले सरकारको जुन अहिले कार्यप्रति तपाईँहरू एकदमै रुष्ट भएर यहाँ कार्यक्रम गरिराख्नु भएको छ, तर यो कार्यक्रममा जेन्जीलाई साथ दिन जेन्जी भन्दा त राजावादी धेरै आएका रहेछन् नि त, के भन्नुहुन्छ यो विषयमा?
हजुर रुष्ट, हजुर यस्तो राजावादी यहाँ आफ्नो स्वार्थका लागि आएन होइन। जेन्जीको रगतमा टेकेर होली खेल्ने यहाँ धेरै छन्, हेर्नुहोस् है। यो पार्टीका झोलेहरू पनि आछन् जेन्जीको ऊ भन्दै होइन। यहाँ जेन्जीको आन्दोलनमा घुसपेट गर्ने, जेन्जीको रगतमा धेरै होली खेल्नेहरू धेरै छन्, तीमध्ये राजावादीहरू पनि पर्छन् है। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि राजावादी सोच भएकाले आफ्नो घरमा लगेर राखुन् राजा, उहाँलाई निर्मल निवासमा गएर स्वागत गरून्, उहाँको दास बनेर बसुन्, हामीलाई कुनै आपत्ति छैन। तर हाम्रो देश राजालाई सुम्पिनु भएन कि। किन भन्नुहुन्छ भने भोलि राजाको देहान्त पश्चात भोलि आउने उहाँका छोराछोरीहरू सही हुन्छन् भन्ने ग्यारेन्टी छैन, हेर्नुहोस् होइन। त्यसैले राजतन्त्र भनेको दासत्व स्वीकार गर्नुपर्ने एउटा संस्था हो, त्यसैले हामीलाई दासत्व स्वीकार छैन, राजा स्वीकार्य छैन हामीलाई। राजा आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, निर्मल निवासमा ठिक हुनुहुन्छ, राजवादीहरूले उहाँलाई गएर सधैँ सेवा गरून्, हामीलाई कुनै आपत्ति छैन। तर हाम्रो देशलाई दास, हाम्रो देशका जनताहरू दास बनाउन हामीलाई स्वीकार्य छैन। किन भन्दाखेरि हाम्रो देशमा निकास चाहिएको, हाम्रो देशमा रोजगार चाहिएको, हाम्रो देशमा सुशासन चाहिएको, हाम्रा देशका युवाहरू जुन विदेशको गएर गुलाम बनेका छन् ती सबै युवाहरूलाई कसरी फर्काउने, हाम्रै देशमा कसरी उद्योग कल कारखाना खोल्ने, कसरी हाम्रो देशलाई विकसित राष्ट्रमा परिवर्तन गर्ने भन्ने हाम्रो जेन्जीको सोच छ। त्यो हाम्रो भिजन पनि छ, हामीले पुरा पनि गर्छौँ। तर राजावादी राजावादी भन्दै आएर उहाँहरूको यो उहाँहरू भनेका अब बुढाखाडा हुनुहुन्छ, उहाँहरूको उमेर कति न होला, 10 वर्ष होला, 20 वर्ष होला, त्यसपछि त उहाँहरूको यहाँ धरतीमा बास नहोला सायद। बास हुने भनेको त हामी जस्ता पुस्ताको होइन, हामीले नै देश निर्माण गर्ने हो नि, हो कि नै भन्नुहोस् त?
तर तपाईँहरू आज यहाँ जेन्जी त निकै कम देखिनुभयो उहाँहरूको आकलनमा।
हजुर यस्तो हो, जेन्जी अब जेन्जी पनि होइन धेरै स्वार्थमा हिँडिरहेका छन्, राजनीति गर्दै हिँडेका छन्, पार्टी खोल्दै हिँडेका छन्। म पार्टी खोल जेन्जीले पार्टी खोल नखोल भन्दिनँ, तर हाम्रो माग चाहिँ पहिला मागलाई ध्यान दियो के का लागि ती बालबालिकाहरूले रगत बगेका थिए, रगत बगाएका थिए, के का लागि शहीद भएका थिए, त्यसको मर्म बुझेर अगाडि बढाउन। अनि बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ सबै मिलेका छन्, मिल्नुपर्छ राम्रो, तर मिलाऊ, तर जेन्जीको मागलाई अगाडि राखौ के। तिमीहरूले चुनाव गराउँछौ, भोलि तिमीहरू संसदीय दलको नेता होला होइन, संसदीय दलको नेता भइसके पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको जुन अहिलेको चुनावलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराएर अगाडि बढाउन, अनि बल्ल स्थायी सरकार आउँछ, 5 वर्ष एउटैले देशको विकास गर्न पाउँछ। अहिले तिमीहरूले भागबन्डा गर्दै हिँडेका छौ होइन, हिजोको र आजकोमा केही फरक देख्दिनँ के म। हिजो एमाले काङ्ग्रेसले गठबन्धन गरे, देशलाई उनीहरूको बाउको सम्पत्ति चाहिँ बाँडी चुडी यताबाट लुछेर उताबाट लुछेर खाए होइन। अहिले तिमीहरू पनि मैले यति वर्ष प्रधानमन्त्री भोग गर्ने, तैँले यति वर्ष प्रधानमन्त्री भोग गर्ने होइन कि संविधान संशोधनको माग राख। हजुरहरूको एकदम हजुरहरूको फ्यान फलोइङ धेरै छ होइन, सबैलाई सडकमा उतार्नुहोस्। कुनै पनि सरकारी संरचना नचलाइकन सिधै सिंहदरबारभित्र पसौँ, सबैलाई आह्वान गर्नुहोस्। कुलमान घिसिङ, बालेन शाह अनि रवि लामिछानेका समर्थकहरू सबैलाई तपाईँ तिनटाले बोलाउनु भयो भने सबै सडकमा आउँछन् होइन। अनि बुढी आमालाई घिसारेर संविधान संशोधनको माग राखौ। हाम्रो बुढो बाजे अर्को के अरे राष्ट्रपति के अरे
रामचन्द्र पौडेल।
रामचन्द्र पौडेललाई पनि घिसारेर ल्याउँ होइन। दुइटैलाई राखेर तिमीहरूले यदि संविधान संशोधन गर्छौ भने तिमीहरू यो देशमा बस्न पाउँछौ, होइन भने तिमीहरूको छाला काट्छौ भनौँ, तिनीहरू डराउँछन्। हाम्रो जेन्जीहरूको हजुर
संशोधन गर्नलाई त तपाईँको संसद चाहिन्छ नि त, तपाईँलाई थाहा छैन क्या हो?
यस्तो हो, सुन्नु न, थाहा छ मलाई थाहा छ, दुई तिहाई बहुमत ल्याएर संविधान संशोधन गर्ने हो होइन। तर म तर थप्न चाहन्छु, किन भन्नुहुन्छ भने अहिले यो सरकार आएको भनेको आन्दोलनको जगमा टेकेर आएको सरकार हो होइन। त्यसैले यो सरकार पनि त त्यसो भए त हामीले यो सरकारलाई मान्नै नहुने नि होइन। यो सरकार किन छ त, छैन, नहुन पर्ने नि। तर यो सरकार छ आन्दोलनमा जगमा टेकेर आएको, त्यसै प्रकार आन्दोलनको रापतापमा नै हामीले संविधान संशोधनको माग राखेर संविधान संशोधन गरेर चुनाव गरायौँ भने हाम्रो देश पक्कै पनि विकसित हुन्छ। किन भन्नुहुन्छ भने हिजो पनि त विगतमा पनि त कैयौँ चुनाव भए होइन, कैयौँ सांसदहरू, नयाँ नयाँ सांसदहरू आए, ज्ञानेन्द्र शाही जस्ता सांसदहरू आए जसले बुलन्द आवाज उठाए, उहाँको आवाज सुनियो त? सुनिएन नि। रवि लामिछानेको पार्टी जो 21 सिट ल्याएर चौथो दल बन्न पुग्यो, उसले पनि केही गर्न सकेन। त्यसैले म भन्न चाहन्छु, तपाईँहरूले यदि फेरि चुनाव गर्नुभयो भने एमाले, काङ्ग्रेस, माओवादी के के दल छन् यिनी बुढाखाकाहरू मिलेर आउँछन्, फेरि तपाईँहरूको जित म त्यस्तो जित नहुने छाटकाट देख्छु। त्यसैले तपाईँहरूले यदि आफ्नो देशलाई माया गर्नुहुन्छ भने, तपाईँले देशको लागि सोच्नुभएको छ भने, यदि तपाईँले व्यक्तिगत स्वार्थको लागि सोच्नुभएको छ भने तपाईँले चुनावमा जानुहुन्छ, संविधान संशोधन बिनै जानुहुन्छ। तर यदि तपाईँले देशको लागि सोच्नुभएको छ भने नि संविधान संशोधन गरेर चुनावमा जानुहोस्, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउनको लागि जोड दिनुहोस्, अनि बल्ल हाम्रो देश, हाम्रो राष्ट्र विकसित हुन्छ। हाम्रो देशमा पनि कैयौँ विकासका परियोजनाहरू अगाडि बढ्छन्, कैयौँ विकास हुन्छ, भ्रष्टाचारीहरू नियन्त्रण हुन्छन्, भ्रष्टाचारले।